नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। माघको 19 गतेबाट अर्थात् शुक्र ग्रहले आफ्नो उच्चको राशि मीन राशिमा प्रवेश गर्नेछ र शुक्र मीन राशिमा प्रवेश गर्दाखेरि 7 राशि अत्यन्त भाग्यशाली बन्दैछन् र ती 7 राशिले आफूले आँटेका र गरेका चिजहरू प्राप्त गर्न सक्नेछन्। र ती 7 राशि कुन कुन हुन् जसलाई शुक्र मीन राशिमा रहँदा अत्यन्त राम्रो फल मिल्दैछ, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र पहिलो राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि इन्कम स्थानमा शुक्रको प्रभाव बन्नेछ। तपाईका रोकिरहेको धन सम्पत्ति प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। विदेशी पैसा प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। विदेश जान सक्ने खालको समय बनिरहेको छ। विदेशबाट नसोचिँदो लाभ लिन सक्ने खालको समय बनिरहेको छ। इम्पोर्ट एक्सपोर्टको व्यापारमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो छ। तपाईँ जागिर खाँदै हुनुहुन्छ भने त्यहाँ प्रगतिका योगहरू छन्। तपाईँको व्यापारिक क्षेत्रबाट अझ अकाल्पनिक धन प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। र पहिलो भाग्यशाली राशि हो वृष राशि। यसरी नै दोस्रो भाग्यशाली राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएको व्यक्तिहरूको लागि कर्मस्थानमा शुक्र उच्च भएर बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दा व्यापार व्यवसाय जागिर सम्बन्धी क्षेत्रहरू राम्रा छन्। पदोन्नतिका योगहरू छन्। जागिर प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। पिताजीको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो भने त्यो चिज राम्रो भएर जानेछ। भौतिक सुख, घर, जग्गा, जमिन, गाडीको सुख प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। विदेशबाट धन सम्पत्ति लिन सक्ने खालको समय बनिरहेको छ र जागिरमा प्रमोसनका योगहरू तपाईँको लागि महत्त्वपूर्ण देख्न सकिन्छ माघको 19 गतेबाट। र तेस्रो भाग्यशाली राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्यस्थानमा शुक्रको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा पिताजीसँग नमिल्ने कुराहरू नमिल्ने थियो भने त्यो मिलेर जानेछ। पिताजीको स्वास्थ्य ठिक हुनेछ। बुवाले गरेको कामहरू तपाईँले गर्न आँट्दाखेरि त्यो तपाईँको राम्रो भएर जानेछ। स्वास्थ्य समस्या थियो पेट सम्बन्धी पनि त्यो समाप्त भएर जानेछ। आर्थिक पक्षहरू तपाईँको राम्रो बन्नेछ। आर्थिक पक्षमा तपाईँहरूले प्रगति गर्न सक्नुहुनेछ। तपाईँको काममा वृद्धि बन्नेछ। तपाईँ अत्यन्त भाग्यमानी बन्दै हुनुहुन्छ। नयाँ काम गर्ने ओर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भाग्यमा नयाँ चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र माघको 19 गतेपछि यो राशि पनि अत्यन्त भाग्यशाली बन्दैछ। यसरी नै अर्को राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थानमा शुक्रको प्रभाव, दाम्पत्य जीवन राम्रो भएर जानेछ। विवाह हुन सक्ने खालका योगहरू छन्। रोजगारहरू पाउन सक्ने खालका योगहरू छन्। रोजगारमा पदोन्नतिका योगहरू बनिरहेको छ। यसरी नै व्यापारिक क्षेत्रमा राम्रो हुनेछ। तपाईँ अझ लेडिजको आइटम, तपाईँ फेसन डिजाइनको काम गर्नुहुन्छ, तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँ गायन क्षेत्रमा लाग्नु भएको छ अथवा साहित्यिक क्षेत्रमा हुनुहुन्छ भने त झनै नै धेरै राम्रो समय तपाईँको लागि बनिरहेको छ। व्यक्तित्वको प्रभाव राम्रो बढ्नेछ। बुद्धिमान बन्नुहुनेछ। कुटुम्बसँगका सम्बन्धहरू राम्रा हुनेछ। घर परिवारसँगको क्षेत्रहरू तपाईँको लागि राम्रो मान्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि छैटौँ स्थानमा शुक्रको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा मुद्दा मामिलामा कुनै अल्झिराख्नु भएको थियो, मुद्दा मामिलाले दुःख दिइरहेको थियो, ऋणले दुःख दिइरहेको थियो भने त्यो समाप्त भएर जानेछ। पदोन्नतिका सम्भावनाहरू तपाईँको लागि देख्न सकिन्छ। जागिर प्राप्त गर्न सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। आफन्त इष्टमित्रसँगका सम्बन्धहरू राम्रो हुनेछन् र रोगले तपाईँ ग्रसित हुनुहुन्थ्यो, रोगले पीडित हुनुहुन्थ्यो भने त्यो पनि तपाईँको समाप्त भएर जानेछ र माघको 19 गतेपछि तपाईँ पनि भाग्यमानी बन्दै नै हुनुहुन्छ। अर्को भाग्यशाली राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि तृतीय स्थानमा शुक्रको प्रभाव बन्दैछ। त्यो कारणले गर्दाखेरि मेहनत अनुसारको फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अहिलेसम्म जागिरमा व्यापारमा कुनै समस्या आइरहेको थियो भने त्यो समाप्त भएर जानेछ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो हुनेछ। कुटुम्बसँगको सम्बन्ध राम्रो हुनेछ अथवा तपाईँले सन्तान प्राप्तिका योगहरू बन्नेछन्। पेटको समस्या थियो भने त्यो समाप्त भएर जानेछ। स्वास्थ्य समस्या सबै मिल्नेछ र तपाईँको लागि पनि पराक्रम गर्न सक्ने तपाईँको आफ्नो मेहनत, आफ्नो परिश्रम अनुसारको फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र अर्को र अन्तिम भाग्यशाली राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय स्थानमा अत्यन्त राम्रो बोलीको प्रभाव बढ्नेछ। तपाईँले आँटेका गरेका चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। विदेशी पैसा प्राप्त गर्न सक्ने खालका योगहरू छन् तपाईँको लागि। यसरी तपाईँ ज्योतिष क्षेत्रमा बोल्ने काममा हुनुहुन्छ भने अझ धेरै राम्रो छ। घर, जग्गा, जमिन जोड्न सक्ने, भौतिक सुख प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। मानसिक चिन्ताले सताइरहेको थियो भने त्यो समाप्त भएर जानेछ र तपाईँलाई पनि अत्यन्त राम्रो समय मान्न सकिन्छ र तपाईँले पनि अत्यन्त धेरै नै प्रगति गर्न सक्ने खालको समय माघको 19 गतेबाट शुक्र मीन राशिमा रहँदा देख्न सकिन्छ। र तपाईँको शुक्र राम्रो छ भने राम्रो फल, मध्यम छ मध्यम र नराम्रो छ भने अलिक थोरै मात्रै फल प्राप्त गर्न सक्नुहुनेछ। त्यो भने तपाईँको जन्मकुण्डलीको आधारमा शुक्र के कस्तो अवस्थामा छ त्यसलाई विचार गर्नुपर्ने हुन्छ। यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।